यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका केन्द्रीय सदस्य एवं प्रचार विभाग प्रमुख उपप्रमुख कमरेड सूर्य थापाज्यू, त्यसैगरी राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सचिव, अन्तर जिल्ला विशेष प्रदेश कमिटीका केन्द्रीय संयोजक कमरेड राजन थापाज्यू, त्यसैगरी अनराष्ट्रियका स्थायी कमिटी सदस्य कमरेड धर्मगिरीज्यू, राष्ट्रिय युवा सङ्घ नेपालका स्थायी कमिटी सदस्य कमरेड निरज पौडेलज्यू, राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्यहरू लीला जीसीज्यू, एसपी महराज्यू, त्यसैगरी सम्पर्क मञ्चका सल्लाहकार हाम्रा अग्रज नेता कमरेड चन्द्र कुमार महताराज्यू, प्युठान काठमाडौँ सम्पर्क मञ्च नेकपा एमालेका अध्यक्ष कमरेड शङ्कर जीसीज्यू, अनराष्ट्रियका तमाम केन्द्रीय सदस्य कमरेडहरू, खेलकुद महासङ्घका केन्द्रीय सदस्य कमरेडहरू र अन्य तमाम अतिथि कमरेडहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फ र राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय सचिव र केन्द्रीय कमिटी तर्फबाट म हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। कमरेडहरू, आज राष्ट्रिय युवा सङ्घ नेपालको अन्तर्जिल्ला विशेष प्रदेश कमिटी अन्तर्जिल्ला अन्तर्गत प्युठान काठमाडौँ, प्युठानबाट आएर काठमाडौँमा बसोबास गर्ने राष्ट्रिय युवा सङ्घ र युथ फोर्स दुईवटा कमिटीहरू आज गठन हुँदैछ। आज कमरेडहरूलाई लाग्न सक्छ म आज जिल्ला सदस्य मात्रै हुँदैछु, या म उपाध्यक्ष हुँदैछु, या म सचिव हुँदैछु, या सहसचिव हुँदैछु। आज यो पोस्ट सानो हुन सक्छ कमरेडहरू, तर कुनै दिन यही कमिटीबाट कोही कमरेड मन्त्री हुनुभयो या कुनै प्रधानमन्त्री हुनुभयो भने तपाईँहरूले यो दिनलाई जरुर सम्झिनुहुनेछ कि आज मिति 2078 साल 4 महिना 23 गते काठमाडौँको बानेश्वर स्थित मिनी भवन क्याम्पसको राष्ट्रिय युवा सङ्घ नेपालको कार्यक्रमबाट म जिल्ला सदस्य भएको थिएँ। त्यो दिनलाई म स्मरण गर्न चाहन्छु, म त्यो दिनलाई सम्झिन चाहन्छु। मेरो यो राजनीतिक यात्राको इनिसियल पोइन्ट नै त्यही थियो, म त्यो दिनलाई सम्झिन्छु भनेर तपाईँले कुनै दिन कुनै ठुला न्युजहरूमा इन्टरभ्यू दिएको हामीले सुन्न पाउनेछौँ। कमरेडहरू, म कमरेडहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु। कमरेडहरूले आफ्नो कार्यकाल सफलताका साथ